मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू,
प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन,
मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू,
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली,
प्रधानमन्त्री अनिवार्य रूपमा आएको हुनु पर्यो, अनिवार्य रूपमा आएको हुनु पर्यो। जे भन्यो त्यही मानिदिनु पर्ने हामीले, जे भन्यो त्यही मानिदिनु पर्ने, जे भन्यो त्यही मानिदिनु पर्ने हामीले।
मान्य सदस्यहरू,
तपाईँको मात्रै हो यो देश।
मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
सम्मानित तरिकाले,
माननीय सदस्यहरू, माननीय सदस्यहरू,
सम्मानित तरिकाले
माननीय सदस्यहरू,
विधिबाट सञ्चालन गर्नु, विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नु। हामीले हिजै पनि प्रश्न सोधेका, त्यसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक जनताको नाममा, देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू,
हामीलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। नियम भन्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
हामीले चाहन्छौँ सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो। यो प्रस्ताव केवल प्रधानमन्त्रीले गर्नु पर्यो। त्यही हो हाम्रो अहिलेसम्मको बहस। प्रधानमन्त्रीलाई के भएको त्यो जानकारी दिनु पर्यो। होइन भने के सिकिस्त बिरामी हुनुभएको हो अथवा कोही विदेश हुनुहुन्छ अथवा के पर्यो त्यस्तो प्रधानमन्त्री चाहिँ संसदमा आउन नसक्ने?
मान्य सदस्यहरू,
संसदलाई अपेक्षा गर्न पाइन्छ? संसदलाई बहिष्करण गर्न पाइन्छ? त्यसकारण प्रधानमन्त्रीको सशरीर उपस्थिति चाहियो सदनमा।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला।
नियमावली पारित भएको छैन सभामुख महोदय, त्यो नियमावली पारित भएको छैन। हाम्रो त्यसमा पनि फरक परेको छ। नियमावली पारित भएको छ यहाँ।
मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य,
प्रधानमन्त्री चाहियो हामीलाई। प्रधानमन्त्री कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीको अवस्थाका बारेमा हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री के भएर आउन नसक्नु भएको यहाँ? के विदेश हुनुहुन्छ कि?
मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु।
त्यो हुँदैन सम्माननीय सभामुख। यहाँ चाहिँ प्रधानमन्त्री महोदय हुनु पर्यो। सभामुख महोदयको भाषण मात्र सुन्न आएको होइन हामी यहाँ।
बजेट पास गर्नु होला, तपाईँहरूको बहुमत छ, तर संसदीय अभ्यास यो होइन।
संसदको कर्तव्य हो सरकारको प्रधानमन्त्रीको उपेक्षा गर्न पाइन्छ जनमतको।
नीति तथा कार्यक्रम कसले बनाएको सम्माननीयज्यू? प्रधानमन्त्रीले बनाएको कि एउटा मन्त्रीले बनाएको? नीति तथा कार्यक्रम कसले पेश गरेको अस्ति राष्ट्रपतिलाई? यदि प्रधानमन्त्री बिरामी हुनुहुन्छ भने यो कुरा छुट छ उहाँलाई। यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने यो कुरा छुट छ, तर होटलमा फोटो खिचेर नीति तथा कार्यक्रम छल्न पाइँदैन। कार्यसूचीमा प्रधानमन्त्रीले टेबल गर्ने भन्ने छ।
म मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू,
के भएर प्रधानमन्त्री के कारणले उपस्थित नसक्नु भयो?
मान्य सदस्य तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
प्रधानमन्त्रीज्यूको उपस्थिति चाहियो, सभामुखजीले कति बेला हुन्छ बोल्नु होला। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुखजीको पनि कुनै अर्थ छैन। जबरजस्ती गर्ने हिम्मत छ, ल गरौँ न।
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु।
अहिले हामीले लम्बेलम्बे कुरा गर्नुपर्ने कुनै आवश्यकता नै छैन। प्रधानमन्त्रीको संसदीय उपस्थिति
मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य,
हामी सदनको सुचारू चाहन्छौँ। हामी सदन कन्टिन्युस अगाडि बढ्ने, व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्न चाहन्छु सभामुख महोदय, तर यहाँ प्रधानमन्त्री चाहियो। कार्यसूची बमोजिम सभामुखज्यूले सभामुख
मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्।
पहिला प्रधानमन्त्रीको उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुख महोदयको कुरा सुन्न सकिने स्थिति छैन। प्रधानमन्त्री उपस्थित हुनु पर्यो। प्रधानमन्त्री के कारणले उपस्थित हुन सक्नु भएन त्यसको पनि जानकारी दिनु पर्यो। प्रधानमन्त्रीको उपस्थिति बिना सदन अगाडि बढ्न सक्दैन, सदन चल्दैन। कार्यसूची सभामुख महोदयले नै तय गर्नुभएको
मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्।
मान्य सदस्यहरू,
सभामुख महोदय,
विपक्षी तर्फका सबै मान्य सदस्यहरू,
सभामुख महोदयलाई हामी आग्रह गर्न चाहन्छौँ, के सभामुख महोदयले जबरजस्ती गर्न खोज्नु भएको र यहाँ पेलेर लान खोज्नु भएको र? यत्रो विपक्षी उठेर एउटा कुरा गरिरहेका छन्, सभामुखज्यूले म कुरा गर्छु कुरा गर्छु भन्छ। हाम्रो एउटै कुरा हो, प्रधानमन्त्रीको यहाँ संसदीय उपस्थिति चाहियो।
त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य,
पहिला प्रधानमन्त्रीलाई उपस्थिति गरौँ, त्यसपछि सभामुख महोदयको कुरा हामी जहिले पनि सुन्छौँ। यही हो कुरा हाम्रो।
मान्य सदस्यहरू,
सभामुख महोदय कुरा सुन्नुभन्दा अगाडि हामी प्रधानमन्त्रीको उपस्थिति चाहन्छौँ।
मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38,
कार्यसूची चाहिँ के हो सभामुख महोदय? कार्यसूचीको विषय चाहिँ के हो? कार्यसूचीमा किन प्रधानमन्त्रीले टेबल गर्नुहुनेछ भनेर राख्नुभएको त्यसो भए?
मान्य सदस्यहरू,
त्यो कुरा नियममा त्यो कुरा थियो भने कार्यसूचीमा प्रधानमन्त्री आउनुहुन्न, एकछिन अगाडि कुरा पनि थाहा हुँदैन। तत्काल प्रधानमन्त्री आउन नसक्ने विषय के बन्यो, के कारण रह्यो? प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री हाम्रो पनि हो, हाम्रो प्रधानमन्त्री हो। प्रधानमन्त्री यहाँ किन आउनु भएन, के कारणले आउनु भएन, हामीले जान्न पाउनुपर्छ। यहाँ प्रधानमन्त्री चाहिन्छ, यति हो कुरा। नभए सदन चल्दैन।
विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन। मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को नियमावलीको नियम 38,
हामीलाई माइक दिनुभएको छ, हामीलाई माइक दिनुभएको छ, हाम्रो कुरा कहाँ सुन्नुभयो तपाईँले? हामीलाई माइक दिनु, माइक दिनुहोस्, म कुरा सुनाउँछु, माइक दिनुहोस्।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु।